अनि छ्याजलो भन्दै चाहिँ आजको चाहिँ यो तिहारको चौथो दिन को यो साँझ पख चाहिँ अहिले लेक साइडमा हामी चाहिँ यो भैलो देउसी कार्यक्रमलाई चाहिँ कार्यक्रम हेर्नको लागि हामी आएको। अब यहाँ चाहिँ देखाउँदैछौँ है। ल पोखरा लेक साइडमा चाहिँ भयङ्करै रमाइलो भइरहेको छ। हरेक दुई घर छोडेर चाहिँ यो देउसी नाचगान कार्यक्रम भइरहेको छ। ल यो हलन चोकनिर के भयो? राम्रो राम्रो भाइ, हेलो ल्याउ न बस।
पोखरा लेक साइडको चाहिँ अवस्था यस्तो छ। यहाँनिर रहेछ ल, यता पुरा जाम भइगयो। अहिले यो यो ओ अहिले यो हलन चोक, लेक साइड हलन चोकनिर हो। यो हाम्रो दिदीको घर, इन्दिरा नानीको घर। अहिले हामी हलन चोकमा आयौँ। हलन चोकमा ल यस्तो छ हलन चोकनिर। यहाँ फेरि खतरा बाजा रहेछ है फेरि यो। ल खिच त, म नाच्छु त्यहाँ।
यस्तो छ ल। यो पोखरा लेक साइडको यो हलन चोकदेखि अलिकति माथि हामी लाग्दैछौँ। ल ओहो, चारैतिर चाहिँ यो तिहारको चाहिँ एकदमै रमझममा चाहिँ सबैजना हुनुहुन्छ। सबैजना देउसी भैलोमा चाहिँ व्यस्त हुनुहुन्छ र इन्जोय गर्दै हुनुहुन्छ। यस्तो छ। हरेक दुई घर छोडेर चाहिँ यो नाचगान कार्यक्रम, देउसी भैलो कार्यक्रम टिम।
दानो ऐसेलुको काँडो, ऐसेलुको काँडालेको र घर बारे रहेछ र मन पर्यो।
खतरा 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 खतरा
नजिक नजिक आएर हेर्नुहोला, मनपर्छ नाच्नुहोला, मनपर्छ गाउनुहोला र धेरै धेरै होला।
खतरा भाइ खतरा।
यदि चाहनुहुन्न भने नगर्दा पनि सक्छ, तर चाहिँ छोडेर नजानु होला, सबै यहाँजना नाचिदिनु होला, हेरिदिनु होला, बस्नु होला भन्न चाहन्छु।
ओए म्याडम, नाच्ने होइन?
कति राम्रो
के हो, नाच्ने होइन?
केटीहरूले जस्तो गर्यो त्यस्तो गर्नुपर्छ। मुसुकै हाँसेको। Thank you so much हाम्रो भाइलाई एकदम धन्यवाद।
ओए ओए।
Thank you so much. नमस्ते दान गर्नुभएको छ हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद।
Thank you बहिनी, ल ल thank you thank you.
Thank you so much हाम्रो दाईलाई। हजुरसँग सधैँ लक्ष्मीले बास गरोस्। हाम्रो भैलिनीको आशिष हजुरलाई भरिपूर्ण आशिष। घरमा सधैँ सुख र शान्तिसँग रहनुहोला।
अहिले हामी हलन चोकदेखि तलतिर झर्दैछौँ। हलन चोक माथितिर पनि हेरियो हामीले सबै। यहाँ लेक साइडनिर हरेक दुई घर छोडेर चाहिँ यो देउसी भैलो कार्यक्रमहरू भइरहेको छ।
निचोड़ के मानेगी मेरी बात, तो करो आओ तो कोई पास मेरे ले आओ, ये तो तुमको ये ही मेरे दिल को फोड़ के मानेगी बेबी। नच्ची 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 नच्ची।
ल हेर्नु त, यहाँ चाहिँ एकजना भाइले चाहिँ पुरा फ्यामिलीलाई देखाइरहेको छ कि। ल राम्रो राम्रो राम्रो। चारजना केटाहरूको ओहो ओ खतरा खतरा। अब सबै देउसी भैलो कार्यक्रम चाहिँ लगभग हामीले चाहिँ सबै हेरिसक्यौँ। अब चाहिँ हामी फर्किन लागेको। हेर्नुहोस् त, लेक साइड पुरा जाम छ, प्याक छ, पुरा जाम, माथिसम्म जाम छ है, पुरा प्याक यस्तो छ। हामी माथिसम्म पुग्यो, हाम्रो साली नानीको चाहिँ होटेलको छेउसम्म पुग्यो, हालन चोकदेखि माथि होटल अर्बनसम्मकै छेउसम्म पुग्यौँ। त्यहाँसम्मको हामी चाहिँ भैलो सब कार्यक्रमहरू हेरेर, डान्स प्रोग्रामहरू हेरेर हामी फर्किँदै हो। अहिले पुरा प्याक हेरौँ न, बाटै जाम, दुईतिरै जाम भएको क्या, यस्तो यस्तो छ पोखरामा, यस्तो छ है गाइज पुरा। ओए ओ लेक साइड पुरा जाम भएको छ अहिले चाहिँ, पुरा जाम भएको छ। लेक साइड कम्प्लिटली जाम चाहिँ। यहाँ डान्स प्रोग्राम भइरहेको छ, देउसी भैलो प्रोग्राम। त्यो कारणले गर्दा यहाँ चाहिँ तेस्रो लिङ्गे को चाहिँ डान्स प्रोग्राम भइरहेको छ। एकदमै प्याक, हाउसफुल।
रानी गुरुङले अब भने फेरि त्यस्तै दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ युबिना घले। उहाँको गीतको बोल रहेको छ साम हे धुवा धुवा। सबैजनाले ताली बजाएर स्वागत गर्नु पर्यो है। ताली चाहिँ आज खाली हुनु भएन, किन हो?
किन हौ?
लेक साइडमा किन ताली यति खाली? अरू बेला त हल्ला हुन्छ त, आज किन यति शान्त?
आप सुन रहे हैं संजय पांडे और नेहा राज के आवाज में।
त्यहाँ एउटा ग्रुप छ, यहाँ एउटा ग्रुप छ, यहाँनिर एउटा ग्रुप छ, र त्यहाँनिर एउटा ग्रुप छ। यस्तो छ ल लेक साइडमा। आमामामा, ल लेक साइडमा यति यस्तो रमाइलो भइरहेको छ। ल त्यो हाङकुक साराङमा हामी जाँदैछौँ कोरियन रेस्टुरेन्टमा। यहाँ चाहिँ काउन्टर, भाइको काउन्टर चाहिँ प्याक छ, पाहुनाहरू फुल रहेछ। हाम्रो भाइ विकासको चाहिँ हाङकुक साराङ रेस्टुरेन्टमा हामी छौँ अहिले। भाइ पनि यहाँ हुनुहुन्छ। हेलो भाइ विकास भाइ, आरामै?
नमस्ते दाइ।
ल हाम्रो भाइको चाहिँ यहाँ प्याक रहेछ आज तिहारको दिन पनि है। है ल ठिकै छ कि होइन?
ठिक छ दाइ।
ल हुन्छ। ल भाइको यहाँ प्याक रहेछ आज। यस्तो दीपावलीको टाइममा नै प्याक रहेछ त है। स्टाफ अलिक कम छ होला है, स्टाफ कम छ होइन?
हजुर, अलि स्टाफ तिहार मनाउनै पऱ्यो अहिले।
हुन्छ, पऱ्यो नि होइन। टिका के गर्दैछ भोलि?
टिका लाउँछ दाइ।
लाउँदैछ? ए ल हामी पनि लाउँदैछ। यहाँ चाहिँ म्याडम, यहाँ बुहारी। ल ल ल भाइ। यहाँ चाहिँ कोरियन रेस्टुरेन्ट हाम्रो भाइ विकास भाइकोमा यहाँ चाहिँ पुरा प्याक छ ह्याङकुक साराङमा। कोरियन फुड चाहिँ हामी चाहिँ बनाएर पोलेर चाहिँ खान लागेको अहिले। यसरी चाहिँ कोरियन फुडहरू चाहिँ पुरा टेबलभरि चाहिँ सजिएको छ। यो आइटम्सहरू थाहा छैन मलाई केही पनि, यो के के छ, यो पुरा के के हो म्याडम, नाम थाहा छ?
साइड डिस हो यो। यो साइड डिस हो, यो किम्ची हो,
त्यो किम्ची हो,
यो आलु फ्राई हो, यो सिमी हो,
यो आलु फ्राई। त्यहाँ नजिक नजिकको भन्नु पहिला सिमी। त्यहाँ भात भन न, के भात हो?
यो स्टिकी राइस हो,
स्टिकी राइस। अनि यो
यो किम्ची झोल
किम्ची झोल। अनि
सेम हो, यो टोफू हो,
यो चाहिँ के भट्ट भन्छ अरे यसलाई?
बदाम हो।
बदाम हो। यता चाहिँ यहाँ हाम्रो पुष्प बुहारीले चाहिँ मासु पोल्दै चाहिँ यो पोक मासु। यहाँ साग पनि रहेछ हौ। यो साग आजभोलि हुँदै हुन्न है लगानी, आसिबर अब हो सिजन है।
अब कत्रो कत्रो भयो।
यो यस्तो आइटम आयो। यो ल यसको नामहरू भन्ने है, कमेन्ट गर्ने है।
मासु त पाक्यो होला है। कस्तो रहेछ म्याडम? मिठो छ है? के हो मलाई थाहै भएन के कस्तो रहेछ बुहारी, मिठो छ? हो
ल मैले यहाँ
हो ल होइन ठिकै छ, यहाँबाट पनि ल्याइदिन्छु। हामी चाहिँ यहाँ कोरियन फुड हाम्रो भाइको यो हाङकुक साराङमा चाहिँ हामी चाहिँ सबैजना आएको। भाइ पनि यहाँ हुनुहुन्छ। ए भाइ बाहिर नै एकदमै यहाँ चाहिँ छुट्टीको दिन भयो भने प्याक है भन्नाले चाहिँ तिहारको अगाडिको दिन भयो भने प्याक थियो अघि आउँदा पाहुना राम्रै चलिरहेछ होइन भाइ?
हजुर राम्रो।
एकदम राम्रो चलिरहेछ भाइको बिजनेस। भाइकोमा अस्ति नै हो हामी यहाँ जाउँ जाउँ भन्दै थिएँ। कोरियन फुड अरू फुडभन्दा कोरियन फुडै भन्छ कि यता आउने बाहिर निस्किने बेला भाइकोमा राम्रो छ,
त्यसो कि लेटेस्ट के भन्छ?
लेटेस्ट भन्छ है कोरियन साग भनौँ। ल हाम्रो कोरियन फुड चाहिँ है जस बाहिर आउँदा चाहिँ यो कोरियन फुडहरू चाहिँ एकदम डिफ्रेन्ट टेस्ट आउँछ। त्यो कारणले गर्दा कोरियन फुडहरूमा अलिकति कोरियन फुड चाहिँ कहिलेकाहीँ खाँदा चाहिँ मिठो हुन्छ। यो विशेष गरेर हाम्रो यो भाइको चाहिँ यो रेस्टुरेन्टमा यो ह्याङकुक साराङमा यस्तो फ्रेस फ्रेस सागहरू आएको छ, कोरियन साग। यो आइटमहरू पनि खानु पऱ्यो है। खानु पऱ्यो। अहिले चाहिँ लगभग चाहिँ लेक साइडमा चाहिँ धेरै कम भएको छ क्राउडहरू। To go wow सब आइटम मिलाएको मिक्स गरेको। यो पनि कस्तो फ्रेस के है साग, के साग यो कोरियन साग। ल बुहारीले पनि अब बुहारीले नै हाल्नु त। ल यो सबै आइटम मिसाएर चाहिँ हाल्नु। ओ ल ल वाउ ल ल मिठो छ यहाँ कोरियन फुड। हाम्रो दाइको छोरा हाम्रो शिशिर बाबु। हेलो बाबु, नमस्ते नमस्ते।
नमस्ते सबैजनालाई।
ल बाबुको यहाँ चाहिँ यो ह्याङकुक रेस्टुरेन्ट
हाङकुक सरङ, हाङकुक सरङ कोरियन रेस्टुरेन्ट।
ह्याङकुक साराङ कोरियन रेस्टुरेन्ट है। यहाँ हाम्रो विकास बाबुको रेस्टुरेन्टमा हाम्रो बाबुको यहाँको हेड सेफ होइन।
हजुर हजुर,
ल ह्याप्पी भयो काका, ह्याप्पी खुसी।
ह्याप्पी दिवाली सबैलाई।
चिन्छ नि है, ह्याप्पी दिवाली।
हजुर हजुर, सब्सक्राइब गरेछु मैले अस्ति बाजेको शालिगको बेलामा गरेको, भ्लग खिच्नु भएको थियो नि त।
मलाई चिन्छ नि होइन, राजन काका होइन? हो गरिसक्यो हो। ल यहाँ स्टाफलाई पनि भन्नु पऱ्यो है, यहाँ ल यहाँ नानीहरूलाई पनि भन्नु पऱ्यो।
हजुर ल।
ल राजन 2025मा सब्सक्राइब गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। हेलो नानीहरू, नमस्ते नमस्ते। ल ह्याप्पी तिहार। भोलिको लागि तयारी भइसक्यो होला हो? टिका छै छैन हो? ए शिशिर दाइको छोरा हो है। अनि यहाँको सर चाहिँ मेरो भाइ हो फेरि है। ल राजन 2025मा ऊ गर्नु पऱ्यो है। ओके ल ल thank you नानी। हस् त आजलाई चाहिँ यो हाम्रो चाहिँ यो रमाइलो चाहिँ भ्लग चाहिँ अन्त गर्दै बिदा चाहन्छु। सम्पूर्णलाई चाहिँ नमस्ते, छ्याजलो।